पढाउँदैनन् पो, मार्छन्, फिल्म देखाइदिन्छन्, भिडियो देखाइदिन्छन्। यस्तो गरेर कहाँ हुन्छ? केही जान्दैनन्, दिनमा गएको छ मेरो छोरा, केही जान्दैन, नाम पनि लेख्न सक्दैन।
अब यो प्रशासनको जुन चाहिँ अब लापरवाही, एउटा हाम्रो व्यवस्थापन समितिको जुन निर्णयहरू कार्यान्वयन गर्ने कुरामा त्यो प्रकारको जुन चाहिँ उहाँको चाहिँ जुन अब दखल एक प्रकारको चाहिँ उहाँले चाहिँ चासो, एउटा चिन्ता, एउटा चाहिँ हामीले गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा जुन बाधा हाल्नुभयो।
विद्यालयको कक्षा कोठामा विद्यार्थीहरूलाई शिक्षकले जुन पठन पाठन गर्दा खुल्ला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन भनेर जुन सिकाइन्छ त्यो केवल कक्षा कोठाभित्र मात्र लागू हुन्छ। बाहिर आउँदा टोयलेटको अवस्था जीर्ण छ, दिसा पिसाब गर्नको लागि जङ्गल पस्न बाध्य हुन्छन्।
तपाई यति बेला हेर्दै हुनुहुन्छ खोज रफ्तार अनलाइन टेलिभिजन।
दर्शकवृन्द नमस्कार, खोज रफ्तार.com हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म रोम थापा। दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ घोराही उपमहानगरपालिका वडा नम्बर 19 को श्री राष्ट्रिय प्राथमिक विद्यालयको। पछिल्लो समय नेपाल सरकारले कोरोना भाइरसका कारण प्रभावित भएको शिक्षा प्रणालीलाई नेपाल सरकारले वैकल्पिक विधि प्रयोग गरेर पठन पाठन सञ्चालन गर्ने भनेको छ। तर उक्त विद्यालयले कुनै वास्ता गर्दैन र वास्ता नगरेपछि त्यहाँका अभिभावक रुष्ट भएका छन्। विद्यार्थीहरूको पठन पाठनमाथि, विद्यार्थीको भविष्यमाथि खेलवाड गरियो भनेर आवाज उठाइसकेपछि विद्यालयले पत्र काट्छ। विद्यालयले पत्र काटिसकेपछि जुन दिन विद्यालयले पत्र काट्यो, जुन समयमा उपस्थित हुन भनेर लेखियो, त्यो समयमा अभिभावकहरू भेला हुन्छन्, उपस्थित हुन्छन्। तर उक्त विद्यालयका प्रधानाध्यापक भने उपस्थित हुन सक्दैनन्। आखिर यो किन उपस्थित हुन सक्दैनन्? अभिभावक के भन्छन् त? अभिभावकको भनाइ सुनौँ।
मेरो रुखबहादुर रावत।
आज यो अभिभावक भेला रहेछ हैन, यो विद्यालयको कति वर्षपछि भेला हुँदैछ आज, त्यो सोधे सुरुमा।
हजुर हजुर, यो एक वर्षपछि हो हाम्रो, योभन्दा पहिले भएको थिएन।
ओहो, योभन्दा पहिले भएन?
एकपटक भयो अनि लगभग एक वर्ष पुग्यो, एक साल पुग्यो र हाम्रो अवधि पनि पुगेको हुनाले आज तपाईँको अभिभावक भेला गरेर स्कुल व्यवस्थापन कसरी गर्ने, के गर्ने भन्ने छलफल गरौँ भन्ने विषयमा चाहिँ तपाईँको प्रहरले चाहिँ पत्र पठाउनु भएको थियो। पत्र पुग्यो हाम्रो घर घरमा अनि अभिभावक भेला भनेर।
प्रधानाध्यापकले पत्र त पठाउनु भयो, स्वयं आफै आउनु भएको छैन।
हजुर आउनु भएन, त्यो पत्र पठाउनु भयो, 11 बजे पत्रमा काट्नु भएको थियो।
ए
तर हामी तपाईँको अब 3 बजे, अहिले करिब करिब 5 बज्न लाग्यो होला।
हजुर
अब यति बेलासम्म बाटो हेऱ्यौँ, अब उहाँ आउनु भएन। अहिले लास्टमा आएर म आउन सकेन आज भनेर भन्नुभयो। अब के कारणले आउन सकेन अब त्यो हामी देख्न गएको छैनौँ, अब प्रत्यक्ष पनि छैन, उहाँ हुनुहुन्न अहिले।
हजुर।
मेरो नाम खिमा परियार।
अब आजको बैठकमा आउनुभयो होइन, के छ, बैठक भयो कि भएन?
हजुर। भएन, सर आउनुभएन।
भएन है।
अभिभावक त्यहाँको शिक्षा प्रणालीले मात्रै चासो देखाएका होइनन्, त्यहाँको भौतिक संरचना, त्यहाँ विद्यालयमा भएका जुन भवनहरू छन् त्यहाँको जीर्ण अवस्था, त्यहाँको जुन टोयलेटको अवस्था छ, टोयलेटको अवस्था भने जीर्ण छ।
तर पछिल्लो चरणमा यस विद्यालयमा सबै हरेक पक्षहरू, अब यहाँको अब शैक्षिक पक्ष, भौतिक पक्ष, आर्थिक पक्ष, यहाँको प्रशासनिक पक्ष, सबै कुरामा चाहिँ कमजोरीहरू चाहिँ देखिन्छन्। अब हामी विद्यालय व्यवस्थापन समितिले, जब हामी विद्यालय व्यवस्थापन समितिमा हुँदा हरेक कुराहरूलाई सुधार्नको लागि विद्यालयको जुन अब वार्षिक कार्ययोजनामा जुन एसआइपी जुन चाहिँ विद्यालय सुधार योजना बनाउने जुन एउटा मापदण्ड हुन्छ, त्यही भित्र पनि हामीले धेरै चाहिँ अब विद्यालय व्यवस्थापन समितिले बनाउने कोसिस गर्यो र बारम्बार हेड सरलाई पनि हामीले हरेक योजनाहरू बनाउने सवालमा सहयोग पनि गर्ने कोसिस पनि गऱ्यौँ। तर अब त्यो प्रशासनिक जुन चाहिँ प्रशासनको जुन चाहिँ अब जुन लापरवाही एक प्रकारको हामीले देख्यौँ र हामीले व्यवस्थापन समितिले कोसिस गर्न चाहँदा चाहँदै पनि अब यो प्रशासनको जुन चाहिँ अब लापरवाही, एउटा हाम्रो व्यवस्थापन समितिको जुन निर्णयहरू कार्यान्वयन गर्ने कुरामा त्यो प्रकारको जुन चाहिँ उहाँको चाहिँ जुन अब दखल एक प्रकारको चाहिँ उहाँले चाहिँ चासो, एउटा चिन्ता, एउटा चाहिँ हामीले गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा जुन बाधा हाल्नुभयो, त्यसै कारण चाहिँ यो स्कुलको जुन हरेक पक्षहरू अहिले नाजुक अवस्थामा गएको छ। यो अत्यन्तै चिन्ताजनक कुरा हो। तर अब विद्यालय व्यवस्थापन समितिले यस विषयमा गम्भीर नबनेको चाहिँ होइन। हामीले बारम्बार गम्भीर बन्दै यहाँको शैक्षिक अवस्थाले, यहाँको भौतिक अवस्थाले, यहाँको चाहिँ प्रशासनिक अवस्थाले, यहाँको चाहिँ सबै वस्तुस्थितिलाई चाहिँ राम्रो बनाउनलाई हामीले प्रयत्न गर्ने, योजना बनाउने कोसिस चाहिँ अत्यन्तै पटक पटक गरेका हौँ। हामीले बेला बेलामा शिक्षा नियमावली अनुसार प्रत्येक महिनाको महिना दुई दुई महिनाको चाहिँ एकपटक मिटिङ विद्यालय व्यवस्थापन समितिको बैठक बस्नुपर्छ भन्ने नीतिमै छ। त्यसमा हामीले प्रत्येक महिनामा बैठक बस्नुपर्छ भनेर हामीले निर्णय गर्दा अब त्यो हेड सरले नै अब परिपत्र नगर्ने, कहिलेकाहीँ कहिलेकाहीँ बैठक नबसाल्ने।
आज चाहिँ कति वर्ष पछाडि हो?
अब त्यो यो त एक वर्ष भयो। अब गत साल त्यही असोजको 6 गते दिन हाम्रो अभिभावक भेला भएको थियो।
हजुर,
गत साल अब त्यही 77 सालको एक वर्ष नै भयो।
पढाउँदैनन् पो, मार्छन्, फिल्म देखाइदिन्छन्, भिडियो देखाइदिन्छन्। यस्तो गरेर कहाँ हुन्छ? केही जान्दैनन्, दिनमा गएको छ मेरो छोरा, केही जान्दैन, नाम पनि लेख्न सक्दैन।
आज अभिभावक भेला थियो, त्यसमा पनि हेड सर आउनु भएन होइन?
अब हजुर आउनु भएन,
हेड सर त के कुनै सरहरू पनि आउनु भएको?
आउनु कोही पनि आउनु भएको छैन सरहरू।
सरको त अनुहारै देखिएको छैन, अध्यक्ष मात्रै हो, अध्यक्ष र पिउन छ।
विद्यालयको कक्षा कोठामा विद्यार्थीहरूलाई शिक्षकले जुन पठन पाठन गर्दा खुल्ला ठाउँमा दिशा पिसाब गर्नु हुँदैन भनेर जुन सिकाइन्छ त्यो केवल कक्षा कोठाभित्र मात्र लागू हुन्छ। बाहिर आउँदा टोयलेटको अवस्था जीर्ण छ, दिशा पिसाब गर्नको लागि जङ्गल पस्न बाध्य हुन्छन्। विद्यालयको यस्तो अवस्था सिर्जना हुनु केवल प्रधानाध्यापकको मात्र हात त पक्कै छैन, यहाँको विद्यालय व्यवस्थापन समिति पनि छ। आखिर विद्यालय व्यवस्थापन समितिले के हेऱ्यो त? विद्यालयको हितको लागि, विद्यालय शिक्षा प्रणालीलाई अझ माथि उकास्नको लागि के काम गर्यो त विद्यालय समिति, विद्यालयको समितिले? उक्त स्कुलमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापक बीच पनि मनमुटाव देखिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष के भन्छन् त, उनको भनाइ सुनौँ।
हाम्रो अवधि पढ्ने सिद्धिया थियो। अनि त्यहाँदेखि अलिकति अटेर गरेको कारणले र अहिले यो असारदेखि असार छरी यो तपाईँको लकडाउन नहुँदैदेखि चाहिँ मैले यो चाहिँ अभिभावक भेला गर्नु पर्यो, अनि छात्रवृत्तिहरू खाजा भट्टाहरू यिनी चाहिँ बाँड्नु पर्यो भन्दा भन्दै पनि अलिकति शिक्षक त्यो हाम्रो चाहिँ हेड सरले खासै वास्ता गरेको जस्तो मानेन, भन्दा पनि अलिकति हुन्छ भन्ने अनि चाहिँ कहिले पनि नगर्ने।
नगर्ने।
र त्यही भएर आज फेरि ल ल ल आज पत्र पठाउनु भएको थियो, त्यही पनि आज उपस्थित नभएको कारणले अब यो अलिकति यसमा बसिरहनु उचित देख्न मैले।
यो त सबैको जुन यो गुनासो नै शिक्षकतिर गयो कि प्रधानाध्यापकतिर। जस्तै तपाईँ व्यवस्थापन समितिका सम्पूर्ण टिमको गुनासो ती शिक्षक प्रधानाध्यापकतिर गयो,
हजुर
शिक्षकले जस्तो हेड
अभिभावकले पनि त्यही भन्नुहुन्छ।
हजुर,
सरले चाहिँ फेरि तपाईँले आरोप लगाउनु भयो भने के हुन्छ फेरि?
होइन आरोप लगाएपछि त त्यही प्रमाणको जवाब दिउँला नि त, होइन र त्यत्तिकै आरोप लगाउनु त भएन नि। अब हाम्रो गल्ती कमी कमजोरी कतै अब छ भने त आरोप खेप्न पनि हामी तयार छौँ, अब कारबाही सजाय भोग्न पनि तयार छौँ, तर चाहिँ हाम्रो कुनै गल्ती छैन भने त कहाँबाट आरोप लगाएर कहाँबाट सपोर्ट कसरी ठहर्छ र?
बालबालिकाको शिक्षा कस्तो छ तपाईँलाई थाहा छ?
बालबालिकाको शिक्षा त अब प्रायः जसो अभिभावकहरू पनि अलिकति केही कमजोर हुनुहुन्छ। हाम्रो स्कुलमा तपाईँको कतिपय त ठ्याक्कै उके वर्षको 3-4 पटक मात्रै स्कुल आएको पनि छन्। र यो चाहिँ कसो छात्रवृत्ति पाउने बेला आउने अनि चाहिँ पछि नआउने यस्तो खालको विद्यार्थीहरू पनि छन् हाम्रो यहाँ। तर चाहिँ तत्काल यहाँ चाहिँ हामी जसरी छात्रवृत्ति बाँड्ने बेला हामीले चाहिँ यो कापी कलम किन्नुपर्छ, यो चाहिँ रक्सी खाने मासु खाने यस्तो खालको पैसा होइन, यो चाहिँ कापी कलम किन्ने अनि चाहिँ ड्रेसहरू नभएको किन्ने यो पैसा हो।
हो, त्यही
यस्तो मात्र यो चाहिँ लिउन मात्रै आउने होइन, पढ्न पनि आउनुपर्छ भनेर चाहिँ भन्दाखेरि अलिकति व्यवस्था जस्तो मानिन्छ।
भनेपछि तपाईँले अब यही कारणले गर्दा राजीनामा दिइहाल्यो।
हजुर हजुर, यही कारणले गर्दा मैले चाहिँ अब यसमा बसिरहनु उचित देखेन, त्यही भएर राजीनामा दिनु लाग्यो।
सबैको गुनासो आयो, यो अध्यक्षले चाहिँ राम्रो काम गरेन भन्ने कुरा गर्नु भएन तपाईँले है?
हजुर गरेन। हजुर हजुर, खै आफूले त राम्रो काम गरे जस्तो लाग्छ, तर चाहिँ त्यस्तै खालको अब संसार भयो भने यो स्कुललाई मैले के सोचेको थिएँ भने यो स्कुल त होइन सोचेँ भन्नाले चाहिँ हामीले
तपाईँले के योजना गर्नुभएको थियो स्कुलको लागि, के गर्नुभएको छ अहिलेसम्म? सोच्नु मात्रै होइन,
के चाहिँ राम्रो काम गरेको जस्तो छ? जस्तो अहिले ढोका झ्याल ढोका डडङ डुडुङ फुटेका छन्, टिनहरू चाहिँ प्वाल परेका छन्, कालो व्हाइट बोर्ड हुनुपर्नेमा अझै ब्ल्याक बोर्ड छ होइन,
के गर्नुभयो तपाईँले?
हजुर
टोयलेट बाथरुम चाहिँ भत्किएको छ, बारीको पाटोमा जानुपर्छ विद्यार्थीहरू। के चाहिँ राम्रो उपलब्धिमूलक यो स्कुलको विकासको लागि चाहिँ के गरेको जस्तो लाग्छ, के पहल गरेको जस्तो लाग्छ तपाईँलाई?
नै यस्तो हो, हाम्रो चाहिँ यो पहल गर्नु हामीले मैले गर्न खोजिराखेको, तर चाहिँ हामीले हजुर तर बिचबिचमा हामीले चाहिँ स्कुल सार्ने प्रक्रिया चलिराखेको थियो।
खोजिराख्नु भएको थियो?
हामीले चाहिँ यहाँ मरामत गरेर किन खर्च गर्ने, भले खर्च किन हे यसमा खर्च नगरौँ, स्कुल जहाँ सारिन्छ हामी त्यो ठाउँमा गएर चाहिँ राम्रो व्यवस्थासँग स्कुल बनाऊँ भन्ने चाहिँ हाम्रो चाहना थियो र हो पनि। हामी त्यस कारणले हामी चाहिँ यहाँ अलिकति जीर्ण भएका ऊ चाहिँ भौतिक संरचनाहरू पनि खास मरामत नगरेको हो।
भनेपछि तपाईँ आजदेखि आजसम्म एउटा केही गर्नु भएन स्कुलको लागि,
हामी स्कुल गरायौँ, हेर्नुहोस् यो प्लास्टर गऱ्यौँ, पल्लाहरू हाल्यौँ, यो पनि लठाले गएको थियो नि।
के गराउनु भयो? ए यो पनि है, जस तपाईँको पालामा यो स्कुल बन्यो भयो, खुसी हुनुहुन्छ है?
हजुर यो भयो। हजुर हजुर, यहीमा खुसी छ, अरू गर्न सकेन, यति भर भयो।
अरू केही भन्नुहुन्छ तपाईँले? अब राजीनामा दिँदै हुनुहुन्छ, अब अभिभावकहरूलाई के भन्नुहुन्छ?
नै मैले अब अभिभावकहरूले के भन्छु भने अब शिक्षकले पनि अलिकति चनाखो बनाउनलाई, अलिकति तिखार्नलाई अभिभावक पनि चनाखो हुनुपर्छ। अभिभावक पनि अलिकति बोलाइदिए ठाउँमा ठ्याक्कै जम्मा भइदिने, अभिभावक बोलाउँदा एक दुईजना मात्रै आउने, अरू चाहिँ म कहाँ घाँस खान गएको थिएँ, ग्वाला गएको थिएँ, मैले भ्याइनँ भन्ने। अनि चाहिँ समितिको भित्र समितिको चाहिँ बैठक बसाल्दा पनि आएर सही गर्छु, म चाहिँ अहिले भ्याइनँ, म भैँसीले घाँस छैन, गाईले घाँस छैन भन्ने जस्ता समितिहरू र यो चाहिँ अभिभावकहरू अलिकति चनाखो भइदिएन, सचेत भइदिए चाहिँ राम्रो हुन्छ।
जो सचेत हुनु पर्यो भन्ने चाहिँ तपाईँको विद्यालयका जिम्मेवार व्यक्ति नै एक अर्कामा आरोप प्रत्यारोप भइरहँदाखेरि यहाँका विद्यार्थीले कस्तो शिक्षा पाइरहेका छन् त, त्यो सहजै अनुमान लगाउन सकिन्छ। र यस बीचमा पनि विद्यालय सञ्चालन गर्नको लागि प्रधानाध्यापक, त्यहाँको विद्यालय व्यवस्थापन समिति मात्र होइन, यहाँको जनप्रतिनिधिको पनि भूमिका रहन्छ। के भन्छन् त जनप्रतिनिधि?
स्कुलको रेखदेख गर्ने, यसको भौतिक संरक्षण गर्ने, हेर्ने, विद्यार्थीको पढाइ लेखाइमा रेखदेख गर्ने।
रेखदेख गर्ने रेखदेख कतिको गर्नुभएको छ त?
हजुर, भौतिकमा अब यहाँ के भइरहेको भनेपछि उहाँ सरसँग मैले योभन्दा पहिले पनि कुराकानी गरेको थिएँ। अनि यहाँ अब योजना किन खर्च गर्ने र भान्जी, अनि यहाँ पानीको अभाव छ, पानी मुहान कहीँ पनि छैन यहाँ ल्याउने, अनि बाटो पनि तल छ, स्कुल तल सारौँ त बरु लगानी उतै खर्च गरौँला, किन यहाँ गर्ने र भन्ने कुरो गर्नुभयो। त्यहाँदेखि हुन्छ त्यसो भए तपाईँहरूले अब अभिभावक भेला बस्नुहोस्, छलफल गर्नुहोस्, अनि तपाईँहरूको व्यवस्थापन समितिहरूको बैठक बस्नुहोस्, निर्णय गर्नुहोस्, अनि योजना माग गर्नुहोस्, त्यसपछि हामीले योजना छुट्याउँछौँ, त्यसपछि स्कुल अब सार्ने प्रक्रिया चालौँला भन्ने कुरो राखेको थिएँ मैले। अनि हेड सरले खै खासै वास्तै गर्नु भएन, त्यो मैले धेरै 2-3 पटक भने त्यहाँलाई, त्यत्तिकै वास्तै गर्नु भएन, त्यही भएर यहाँ यसको स्कुलको व्यवस्था यस्तै छ क्यारे।
भनेपछि स्कुल
योजना आइसकेको छ कि छैन?
छैन, आएको छैन, उहाँले पेसै गर्नुभएको छैन। मैले व्यवस्थापन समिति बैठक बस्नुहोस्, छलफल गर्नुहोस्, अनि सरसल्लाह गर्नुहोस्, त्यसपछि योजना पेस गर्नुहोस् भनेको, अनि त्यहाँले अब खासै वास्तै गर्नु भएन।
भनेपछि स्कुल तल सार्ने भएको हिसाबले यहाँ स्कुल आएन है, बाटो तलबाट छिराउनु भयो तपाईँहरूले?
हजुर, बाटो पहिले नै छिर्यो, बाटो यो योजना बन्नुभन्दा पहिले छिर्यो, बाटो तल गयो, अनि यहाँ पानीको मुहान पनि छैन।
पहिले छिर्यो। तर यो स्कुलमा त यो स्कुल यो विद्यालयसम्म त कमसेकम बाटो त छिर्न पर्ने थियो नि।
हजुर, अब माथिबाट ल्याउने भन्ने कुरो त अहिले पनि छुट्याएको छ माथिबाट, अनि माथि स्कुल अहिलेसम्म अब माथि झारौँला भन्ने कुरो भयो, पर धेरै ढाङ भएको हुनाले तलबाट समेटेपछि सबै गाउँले पनि समेट्छ, स्कुल तल झार्ने भन्ने कुरो भयो र हाम्रो बाटो तलबाट गयो।
हजुर
अनि यहाँ पानीको मुहान पनि छैन, कोही बार ल्याउने ठाउँ पनि छैन पानीको मुहान, त्यही भएर तल अब हुँ तल यो पहिला पञ्चायतकालमा उता गोठीवनका विद्यार्थीहरूसम्म आउने भएको हुनाले स्कुल यहाँ बनाएको रहेछ।
हजुर।
अहिले विद्यार्थी पनि सबै उतैका हुँदैन प्राय, यहाँ अलिक छेउ पनि भएको छ, त्यही भएर तल सारेपछि अनि सेन्टर पनि बिचमा पनि पर्ने, सबैले सहज हुने भन्ने कुरो भयो हाम्रो।
तर धेरै खर्च लाग्यो त यो पुनर्संरचना गर्दाखेरि र तल नयाँ गराउँदाखेरि त खर्च धेरै लाग्छ नि।
खर्च त धेरै लाग्छ, खर्च त धेरै धेरै लाग्छ।
अनि त्यो कसले बेहोर्छ त? ऋण लगाउने फेरि?
अब त त्यो सरकारले अनि ऋण त भइहाल्छ त्यो त।
अनि यहाँ त गाउँ पनि त छ नि, जस्तै यो विद्यालय मात्रै होइन, होइन, यहाँ त गाउँ पनि छ, गाउँले पनि पानी दुःख छ होइन।
हजुर हजुर
अब गाउँलेले चाहिँ यसरी भन्दाखेरि जनप्रतिनिधिबाट चाहिँ लाइन आउँछ, लाइन आएपछि हामी लिफ्ट मार्फत हुन्छ भन्नुहुन्छ।
हजुर,
अनि यो स्कुलको लागि चाहिँ त्यो लिफ्ट मार्फत नहुने भएर हो।
तत्कालै नहुने भएर, अब तत्कालै त नहुने भयो नि
अनि त्यो भवन बन्नलाई पनि त तत्कालै नहोला त। अनि आज सुरु गरेपछि भोलि निर्मित हुने त होइन होला पक्कै
त्यो त। अब उहाँले हामीले कुरो राख्दा बित्तिकै त्यहाँले अब योजना बनाएको भए आजसम्म त केही न केही भौतिकहरू बनिसक्थ्यो होला, तर अहिलेसम्म उहाँले खासै वास्ता गर्नुभएको छैन, त्यही भएर आजसम्म बन्न सकेको छैन।
छैन है।
हजुर,
स्कुलको अवस्था त देख्नु भएको छ नि।
देखेको छु स्कुल
तपाईँको बच्चा पढ्नुहुन्छ कि पढ्नुहुन्न त्यतिर?
नै पढेन, यहाँ पढेन,
पढ्नुहुन्न है। अरू गाउँघरका त देख्नुहुन्छ होला नि, कतिको कस्तो छन् देख्नुहुन्छ होला।
देख्छु। अब यहाँको टोइलेट योभन्दा म जनप्रतिनिधि हुनुभन्दा पहिले बनाएको टोइलेट, अनि त्यसपछि यहाँ भट्के लठालिङ्ग छ।
हजुर।
पानीको यहाँ सबभन्दा पानीको अभाव भएर पनि होला उहाँहरूले अब पहिला संरक्षण गर्न सक्नु भएन छ।
तर पानीको अभावले गर्दा यहाँको शिक्षामा गुणस्तरीयता घट्दैन होला नि।
त्यसमा त अब यसमा सबभन्दा भूमिका पर गर्ने हुन्छ होला सायद लाग्छ मलाई।
हजुर।
पर अब टाइट भइदिएको भए यस्तो हुन्थेन होला। उहाँले अब खासै अब भनौँ त के भनौँ है, अब आफ्नो स्थानीय मान्छे भन्दा पनि नहुने, अब उहाँले खासै वास्तै नगरेर अब जस्तो लाग्छ मलाई।
हो, यहाँको जे भवन पनि त्यस्तै, मान्छे पनि त्यस्तै, अभिभावक त्यस्तै, सबै त्यस्तै।
हजुर हजुर, अभिभावक पनि त्यस्तै, यहाँ अब अभिभावक पनि त्यस्तै, सबै त्यस्तै हुनुहुन्छ। उहाँहरूले वास्तै गर्नुहुन्न, किन यहाँ सरले भन्नुहुन्छ कोही एकपटक अभिभावक भेलामा आएको विद्यार्थीहरू एक वर्षमा एकपटक आउँछन्, नाम लेखाउन आउँछन्, त्यहाँदेखि छातावृत्ति बाँध्ने बेला आउँछन्, त्यति घरमा खेलिराखेका हुन्छन्, स्कुल आउँदैनन् भनेर भन्नुहुन्छ गुनासो गर्न सरले पनि।
तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ होइन, स्थानीय पनि हुनुहुन्छ, तपाईँ हाम्रै स्कुल हो यो।
हजुर,
अब यो स्कुलको लागि तपाईँको तर्फबाट होइन, तपाईँको वडाको, यो हाम्रो वडाको तर्फबाट के कस्तो योजनाहरू केही बनाउनु भएको छ?
अहिले बनाएको छैनौँ हामीले। अब त्यही तल स्कुल सार्ने भनेर भन्नुभयो, त्यहाँदेखि हुन्छ तपाईँहरूले निर्णय गर्नुहोस्, त्यसपछि त्यही योजना बनाउँला भन्ने कुरो भयो हाम्रो। उहाँले अब हजुर, मैले धेरै पटक भने उहाँलाई, हे सरलाई हुन्छ हुन्छ भन्नुहुन्छ, हुन्छ हुन्छ भन्नुहुन्छ, अब खै त्यहाँको हुन्छ हुन्छ के हो।
कुरामै सीमित भयो त्यो। केही भन्नु छ यहाँका अभिभावकदेखि लिएर सम्पूर्णलाई?
यहाँका अभिभावकज्यूले मैले के भन्छु भन्दा पनि अब हे सरहरूलाई दोष दिनुभन्दा सबभन्दा पहिले आफू सक्रिय हुनुपर्छ। बच्चा बच्ची हाम्रा हुन्, सरहरूको त आफ्नो कर्तव्य पुरा गर्ने मात्रै हो। हुन त उहाँहरूले पनि आफ्नो छोराछोरी सम्झेर उहाँहरूको कर्तव्य पुरा गर्नु, तर झन् धेरै कर्तव्य अभिभावकले गर्नुपर्छ। हाम्रो सम्पत्ति भनेको पनि हाम्रो छोराछोरी भने हाम्रो छोराछोरी हुन्, उनको लागि हामीले धेरै सोच्नुपर्छ। उहाँहरूले पनि निगरानी गर्नुपर्छ। अब उहाँहरूले पनि छोराछोरी अब घरमा खेल्न दिने, स्कुल नपठाउने, स्कुलमा आएर सरहरू आएर पनि विद्यार्थीहरू नआउने, त्यो पनि हुन्छ। कुनै बेला यहाँ खेलिराखेका हुन्छन् भनेर भन्नुहुन्छ, चार पाँचजना विद्यार्थीहरू आउँछन् भनेर भन्नुहुन्छ, त्यसमा पनि।
जस्तो अभिभावकबाट यो पनि गुनासो आयो कि विद्यार्थीलाई पठाउने होइन, आफ्नो छोराछोरीलाई पठाउनुहुन्छ, तर यहाँ चाहिँ शिक्षकहरूले चाहिँ मोबाइल देखाइदिने, फिल्म देखाइदियो अनि बच्चाले त्यो हेरिहाल्छ।
हजुर हजुर, त्यो त मलाई थाहा भएन, मेरो बच्चाहरू आउँदैन।
त्यही त, होइन सुन्नुहोस् न, अभिभावकको गुनासो हो यो, मैले अभिभावक गुनासो लिएको, मैले भन्न खोजेको होइन, अभिभावकले त्यस्तो गुनासो गर्नुभयो।
हजुर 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 हजुर,
अनि तपाईँहरूले चाहिँ यसो अनुगमन गर्ने केही गर्नुहुन्छ कि गर्नुहुन्न स्कुलतिर?
अब यतातिर म हिँड्ने बेला त्यहाँ माटेको मैले देख्दिनँ, म त भए देख्दिनँ, खै कुनै बेला म त हुनुहुन्छ होला, त्यो मलाई खास थाहा भएन है।
हजुर,
म अब यो वडा कार्यालय जाने बेला म यतातिर पस्छु, म त्यो बेला मैले मतर भएको मैले भेटाएको छुइनँ।
ए जे होस् अनुगमन गर्नुहुन्छ तपाईँले होइन?
हजुर, म एउटा त हिँडिराख्नुपर्छ क्या, त्यही भएर म यहाँ पसिरहेको छु।
ए त्यही त, अभिभावकबाट यस्तो गुनासो आएको हिसाबले तपाईँले भन्नुभयो,
हजुर, अब त्यो कुनै बेला गर्नुहुन्छ होला, अब खै अब स्कुल आएको बेला गर्नुहुन्छ कि अब गाउँघरमा हिँड्ने बेला गर्नु, त्यो मलाई थाहा भएन।
त्यो गर्नु उचित हो या होइन?
त्यो उचित होइन।
होइन है,
अब शिक्षकले पनि त्यस्तो गरेपछि विद्यार्थी के सिक्लान्?
हो,
अब आफू शिक्षक नै अब मतर भएर हिँड्ने विद्यार्थीले त झन् के सिक्ने कुरो भएर हो कि होइन, त्यो उचित त होइन।
होइन है।
हजुर,
हस्, अरू केही जानकारी दिन चाहनुहुन्छ या स्कुलको बारेमा?
अब अरू जानकारी त त्यस्तै हो। अब उहाँ अभिभावकलाई म त्यही भन्न चाहन्छु, तपाईँहरू पनि सक्रिय हुनुहोला, किनकि अब सरहरूले मात्रै अब सरहरूको जिम्मामा लगाइदिए मात्रै हुँदैन, आफ्नो बच्चाको आफूले पनि केयर गर्नुपर्छ। अब सरहरू गरिलो छैनन् भनेर विद्यार्थी पनि नपठाउनु हाम्रो पनि कर्तव्य अब त्यो पुरा हुँदैन। सरहरूले पनि तपाईँहरूले पनि अब निगरानी गर्नुपर्छ, आफू आउने सरहरू आएको छैनन्, कुन कुन सर आए कुन सर आएनन्, त्यो पनि तपाईँले निगरानी गर्नुपर्छ भन्न चाहन्छु म।
दर्शक पनि यस विषयमा कुराकानी गर्नको लागि प्रधानाध्यापक नेमबहादुर घरतीसँग हामी कुराकानी गरेका थियौँ। 10 गतेको दिन, आज 11 गतेको दिन हो। 10 हिजोको दिनमा फोन गर्दा उहाँ नारायणपुर छु भन्ने खबर गर्नुभएको थियो हामीलाई र हामीसँग कुराकानी गर्नको लागि उहाँ 11 गते चाहिँ तयार हुन्छु म, भोलि चाहिँ हुन्छ भन्नुभएको थियो हिजो। आज चाहिँ उहाँसँग म फोन सम्पर्क गर्दैछु, कता हुनुहुन्छ हेरौँ।
Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
उहाँको फोन चाहिँ स्विच अफ छ अहिलेलाई, फेरि ट्राई गरौँ न। फोन कट्यो, स्विच अफ भन्छ।
Sorry, the mobile you have dialed is switched
आज 11 गते हो, उहाँको फोन स्विच अफ छ। सायद साँझसम्ममा चाहिँ खबर गर्नुहुन्छ होला। अब म फोन गर्छु भन्नुभएको थियो, हेरौँ उहाँले के गर्नुहुन्छ। दर्शक पनि आज 12 गते हो, उहाँले हिजो फोन सम्पर्क गऱ्यौँ, उहाँले पनि गर्नु भएन, हामीले गर्दा चाहिँ स्विच अफ भयो। आज 12 गते हो, 12 गतेको दिनमा चाहिँ उहाँलाई चाहिँ हामी सम्पर्क गर्दैछौँ, हेरौँ के हुन्छ। फोन कट्यो आज पनि जस्तो छ।
Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
प्रधानाध्यापक नेमबहादुर घरती जो श्री राष्ट्रिय प्राथमिक विद्यालय लिथानको प्रधानाध्यापक हुनुहुन्छ, उहाँसँग हामी जुन अभिभावकहरूले गुनासो पोख्नु भएको थियो र उहाँ चाहिँ जुन अभिभावक भेलाको लागि पत्र काट्नुभयो र त्यो समयमा मिटिङ बस्नको लागि जुन समयमा पत्र काट्नुभएको थियो उहाँ चाहिँ उपस्थित हुन सक्नुभएको थिएन। यस विषयमा कता जानुभएको थियो होइन, यस विषयमा कुराकानी गर्नको लागि आखिर किन उपस्थित हुन सक्नु भएन र समग्र विद्यालयको बारेमा सोधपुछ गर्नको लागि छलफल गर्नको लागि हामी उहाँसँग कुराकानी गर्न खोजेका छौँ। अझै पनि उहाँको फोन लागिरहेको छैन।
Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
यहाँबाट फोन लागेन, हामी सिडिएमबाट पनि ट्राई गरौँ न एकचोटि।
The mobile you have dialed is switched off.
Switch off नै छ।
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
उहाँको आज पनि मोबाइल स्विच अफ नै छ। सम्भवतः उहाँसँग हामी कुराकानी गर्न सकेनौँ। पक्कै पनि उहाँसँग कुराकानी हुन सकेन। अभिभावकहरूले जस्तो गुनासो राख्नुभएको थियो ती समग्र रूपमा हामीले देखाएका छौँ। उहाँसँग कुराकानी हुन सकेन, यसको फलोअप चाहिँ हामी गर्ने नै छौँ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ खोज रफ्तार अनलाइन टेलिभिजन।